पशुपतिनाथ मन्दिरको नजिकै संरक्षण गरेर राखिएको यो बाँदर यति बेला सामाजिक सञ्जालमा भाइरल छ। पशुपति क्षेत्रको सूर्यघाट स्थित खोरमा रहेको यो बाँदरको दर्शन गर्न दैनिक हजारौं मानिसहरू आउन थालेका छन्। कसैले खोर नजिकै टाउको लगे दुवै हात टाउकोमा राख्ने उसको स्वभावका कारण हनुमानको आशीर्वाद भन्दै आशीर्वाद लिने अनि सँगै टिकटक बनाउनेहरूको ताती लाग्न थालेको हो। दुई सातादेखि चर्चामा आएको यो बाँदरको नाम पवन हो, जसलाई यहाँ आउने मानिसहरूले हनुमानजी भनेर बोलाउँछन्। यो बाँदरको दर्शन गरे मनले आँटेको पुरा हुने यहाँ आउने मानिसहरूको विश्वास छ। अहिले यस बाँदरको दर्शन गर्न नेपालका विभिन्न ठाउँबाट मानिसहरू आउने गरेको यस बाँदरको रेखदेख गर्दै आएका प्रेम भेडारी बताउँछन्।
अनि यो जुन यो बाँदर पवन भनेर राख्नु भएको छ, यो कति वर्ष भयो यहाँ राखेको?
यो त 12-13 वर्ष जति भइसक्यो।
12-13 वर्ष जति भइसक्यो है। यो यसको विषयमा अलिकति भनिदिनु न, के हो, कस्तो, के भएर चाहिँ यो यसलाई यस्तो मानिएको, अलिकति थाहा नपाएकोहरूको लागि।
अब कस्तो भन्दाखेरि अब हामीले बच्चैदेखि यसरी पाल्यौँ होइन। पहिला त अब हामीसँगै सँगै सँगै सुत्थ्यो, हामीसँगै बस्थ्यो होइन। यहाँ दाजुभाइहरू हाम्रो यहीँ सूर्यघाट फ्यामिलीहरूले पालेको हो यो होइन।
हजुर।
कस्तो भन्दाखेरि शिवरात्रिमा आएको थियो क्या यो बाँदर चाहिँ, जोगीले लिएर आएको थियो।
ए ए।
कताबाट आयो अब यो बनारसको भनेर पनि सुनिन्छ होइन। यो बाबा आएको थियो अनि त्यो बाबालाई चाहिँ कस्तो भन्दाखेरि यो हाम्रो पवन सानै थियो अनि यहाँको बाँदरहरूले एग्रेसिभ भएर यहाँको बाँदरले चाहिँ त्यो बाबालाई टोकिदियो क्या, हाम्रो बच्चालाई समात्यो भनेर। अनि त्यो किसिमले अनि त्यो बाबाले अब उसको त्यो पवनको ज्यान बचाउनलाई उसले छोडिदियो क्या। छोडिसकेपछि त्यहाँबाट भाग्दै आयो। त्यो बाबा चाहिँ पुरै घाइते भएर आएको थियो, यहीँ उपचार सुपचार गरेर जानुभयो होइन। उहाँ चाहिँ अब पछि उपचार सुपचार गर्नु आउनु भएको थिएन। एकचोटि चाहिँ कुन चाहिँ त्यसपछि 2 वर्ष 3 वर्षको शिवरात्रिमा एकचोटि आउनुभयो, त्यसपछि आउनु भएको छैन त्यो बाबा होइन। वहीँको बाँदर हो होइन। अब यहाँ अब भागेर आएको थियो अनि हाम्रो सुनोद दाईले चाहिँ कसैले समाउनु सकेन, सुनोद दाई अनि सुनिल महाराज अब हाम्रो यहाँको सबैजना फ्यामिलीहरूले राख्ने भनेर हामी सँगै त्यसरी राखेको। यहाँ उसलाई छोडिदिए भए चाहिँ यहाँको बाँदरले उसलाई मारिदिन्थ्यो होइन। अनि उसको हाम्रो संरक्षणै गरे हो। जो सब सानै अब हामी सँगसँगै हुन्थ्यो होला, अब हामीले सबै कुरो मान्थ्यो होला जस्तो लाग्थ्यो होइन। ठुलो हुँदै एग्रेसिभ हुँदै गइसकेपछि चाहिँ हाम्रो नि बसमा रहेन कि, जसरी हामीले डोरीले बान्थ्यो होइन उसले त्यसरी नै फुकाल्थ्यो क्या पहिला।
ए ए ए।
त्यसरी चाहिँ हामीले सानो केसमा राख्यो, त्यो केस पनि सानो भयो उसलाई। त्यसपछि चाहिँ एकचोटि माडे यस्तै यस्तै अब माडे आएको थियो यहाँ, त्यो माडेलाई चाहिँ उसले नमस्कार गरेको कि दर्शन गर्यो, हात मिलायो भनेर उसलाई ल यो पवनले त मलाई नमस्कार गर्यो, यसलाई त सानो भएछ यो केस, म ठुलो बनाउँछु भनेर यो केस चाहिँ बनाइदियो क्या।
ए ए ए। यो बाँदर चाहिँ यहाँको चाहिँ होइन,
यहाँको त होइन, यहाँको चाहिँ होइन, बाहिरको यो इन्डियातिरै बनारसतिरको हुनसक्छ।
बाहिरबाट ल्याएको भयो। भनेपछि अहिले जुन श्रद्धालुहरू आउनुहुन्छ यहाँ दर्शनको लागि आउनुहुन्छ, उहाँहरू चाहिँ के के भनेर आउनुहुन्छ र के गर्नुहुन्छ उहाँले?
हजुर। उहाँहरू चाहिँ अब कस्तो भन्दाखेरि एउटा हनुमानजीको एउटा उहाँ एउटा सेना भनौँ एउटा ऊ हुनुहुन्छ होइन। हनुमानजीको ऊ भनिसकेपछि त सबैले मान्नुहुन्छ होइन। त्यहाँमाथि अब आशीर्वाद पनि दिन थाल्नुभयो क्या अलि दिन अगाडि। अब हामीले कसो भन्दा हामीलाई त्यति आशीर्वाद दिएन थियो, हामीसँग अब खेल्ने होइन, अब हामी जुम्रा सुम्रा हेरिदिने, अँगालो सङ्गालो मार्ने यताउति हामीसँग सबै हुन्छ कोही मान्छे नभएको बेलामा होइन। अनि कसो भन्दा अहिले त्यो हालचालमा चाहिँ ऊ अलिकति बढी मान्छेलाई एग्रेसिभ भएर अलिकति हामीसँग पनि मन नपराए जस्तो गरिरहेको छ कि। अनि पहिला त हामीसँगै बस्ने ऊ गर्छ, अहिले पनि त्यस्तै गर्छ, तर आफ्नो मान्छेलाई पनि कहिलेकाहीँ मुड भएको बेलामा टोकिदिन्छ, आफ्नो केटाहरूलाई पनि धेरैलाई टोकेको छ होइन। तर हामीलाई चाहिँ मलाई चाहिँ अहिलेसम्म टोकेको छैन होइन। म त्यति ऊ झ्याँझो नि गर्दिनँ उसलाई होइन। उसलाई मन परेन भने छोडिदिन्छु, मन परेको छ भने जुम्रा सुम्रा हेरिदिन्छु, त्यस्तै भएर।
यहाँ आउने मानिसले यस बाँदरसँग टिकटक बनाउने र फोटो खिचेर सामाजिक सञ्जालमा राख्ने गर्छन्, जसका कारण विगतमा पशुपति क्षेत्रमा डुल्ने यो बाँदर अहिले स्टार बनेको छ। त्यसो त यो बाँदरको पनि आफ्नै रोचक कथा छ। करिब 13 वर्ष अघि भारतबाट आएका एक साधुले यो बाँदरलाई यहाँ लिएर आएका थिए। यहाँका अन्य भन्दा फरक प्रजातिको यो बाँदर लामो समय ती साधुसँगै बसेको थियो। तर ती साधुको मृत्युपछि यो बाँदरलाई अन्य बाँदरले झम्टन थालेपछि यसरी छुट्टै राखिएको हो। यो बाँदरको दर्शन गर्न आउने मानिसहरू लामो समय लाइन बस्ने गर्छन्। मानिसको भिड बढी हुँदा व्यवस्थापनमा समेत समस्या आउन थालेको भेडारी बताउँछन्।
दुई चारजना तिन चारजना लेडिजहरू आउनुभयो होइन, एक दुई दिन अगाडि आउनुभयो। हाम्रो यहाँ श्रीराम दाईसँग पनि कुरा गर्नुभयो, यसरी जङ्गलमा थुनेर राख्न मिल्दैन, अब यसलाई हामीले केही गरी व्यवस्थित गर्न चाह्यौँ भने कसरी गर्ने भनेर उहाँहरूले सोध्दै हुनुहुन्थ्यो।
हजुर।
अनि हामीले चाहिँ के भन्यो भने अब उहाँलाई अब हाम्रो पवन अब हाम्रो त भाइ जस्तो दाजुभाइ जस्तो यत्रो 12-13 वर्ष बस्यौँ, हाम्रो अब सँगै हुर्क्या अब बराबर, अब हाम्रो जस्तो अब आफ्नो छोराछोरीको माया लाग्छ नि त्यस्तै माया लाग्ने भइसक्यो कि हामीलाई। उहाँहरूले चाहिँ अब जङ्गलतिर छोड्ने कुरा अब गर्नुहुन्थ्यो होइन, त्यसरी जङ्गलतिर छोड्दाखेरि चाहिँ अब उहाँको माहौल वातावरण मिल्दैन होइन, वातावरण मिल्दैन, उहाँ त्यसो गर्नु मिल्दैन भने अनि यो केसलाई अलिक ठुलो बनाएर के गर्नु मिल्छ कि अब उसको धेरै आयु छैन भन्नुभयो। 12 वर्ष भइसक्यो, अब कति वर्ष ऊ हुन्छ थाहा छैन। अब यसरी नै भिड बढ्दै दिनकै टर्चर भइरह्यो भने त होइन, मान्छे त हामी जस्तोलाई त झर्को लाग्छ, हामी त ठाउँ छोडेर हिँड्नुपर्ने जस्तो हुन्छ, उसलाई त अलिकति टर्चरै भइसक्यो अहिले। अनि त्यही भएर हामीले चाहिँ अलिक टाइम दिएका छौँ क्या, दुई दुईजना गएर तिन तिनजना गएर, नत्र सिटी बजाउने हल्ला गर्ने यहाँ त एकदम गाह्रो हुन्थ्यो नि। एनिमल्स राइटहरू आउनुभएको छ, अब पवनको लागि भनेर आउनुभएको छ, तर पवन बाहेक अरूको त कस्तो भन्दाखेरि हाम्रो भैरवहरूको लागि नै गर्नु पऱ्यो कि, जुन अब हुन्छ नि एनिमल्स, अब उहाँको उसलाई त कैद गरेर राखेको छ, देखाएको छ, ल उसको मायाले आयो होइन।
नेपाली समाजमा कुनै पनि कुरा भाइरल हुन समय लाग्दैन। त्यो कुराको वास्तविकता के हो, त्यसको महत्त्व के छ भन्ने नबुझी जता जता भिड छ त्यतै त्यतै मानिसहरू लामबद्ध हुने गर्छन्। यही कारण यो बाँदर पनि भाइरल बन्न पुगेको हो। तर यसरी यति धेरै मानिसहरू यो बाँदरको पछि लाग्दा मानिसहरूलाई के फाइदा हुन्छ, यसको परिणाम भविष्यमा आउला। तर यसरी दैनिक मानिसको भिड लाग्दा यस बाँदरलाई समस्या हुने पशु अधिकार कर्मीहरू बताउँछन्।